9 करोड रुपियाँ म र सरकारको नियम अनुसार उहाँले पाउनु भएको 9 करोडको बजेट। 9 करोडबाट उहाँले आफ्नो निर्वाचन क्षेत्रमा कति हाल्नुभयो, कति बाहिर हाल्नुभयो, उहाँले मलाई भन्न बाध्य बनाउनु। उहाँले 9 करोड मध्येबाट 1 करोड 45 लाख निर्वाचन क्षेत्र नम्बर 1 को पोखरा महानगरपालिकाका वडा नम्बर 14 मा उहाँले खसी बजारदेखि लिएर मोडर्नाइज स्कुल हुँदै बीपी मार्गमा जाने ठाउँमा हाल्नु भएको रहेछ। मलाई मान्छेले के सुनाए त भन्दाखेरि त्यहाँ तपाईँले किन पैसा हाल्नुभएको, बाटो किन बनाउनु भएको, त्यो त बिन्दुजीको प्लटिङ गरेका घडेरीहरू छन्, व्यक्तिका घडेरीमा पनि कहीँ सरकारले चाहिँ बाटो बनाउँछ त, त्यो त प्लटिङ गर्ने साहुले बनाउने ठाउँ चिज हो नि भनेर भने। म यो विवादमा फस्न चाहन्न। गल्ती भएको भए कानुनले बिन्दुजीलाई पनि सजाय देला, मलाई पनि सजाय देला, मुख्यमन्त्रीलाई पनि सजाय देला, गल्ती भएको भए। अर्को पैसा उहाँले अन्नपूर्ण गाउँपालिकाको कयचोर नेरको एउटा जग्गामा 2 करोड रुपियाँ हाल्नु। फेरि मलाई के सुनाइयो त भन्दाखेरि त्यहाँ उहाँले 200 रोपनी जग्गा खरिद गर्नुभएको छ, उहाँसहित उहाँका दुईटा बिजनेस पार्टनरहरू पनि हुनुहुन्छ, मलाई उहाँहरूको नाम लिँदैन। र त्यहाँ चाहिँ 2 करोड रुपियाँ उहाँले हाल्नुभयो। त्यो पैसा यसरी नै पर्वत हाल्नुभयो, गगनगौडा हाल्नुभयो, जो उहाँको निर्वाचन थिएन। र उहाँले आफ्नो 16 नम्बर उहाँको निर्वाचन क्षेत्र थियो, जहाँबाट उहाँले चाहिँ धेरै राम्रो मत पाउनु भएको थियो, त्यहाँ उहाँले 9 करोडबाट 6 लाख हाल्नुभयो, पोखरा 20मा 10 लाख हाल्नुभयो। त्यो मैले यहाँ कपोलकल्पित आरोप लगाएको छैन, उहाँले साइन गरेको मुख्यमन्त्रीलाई सम्बोधन गरेका पत्रसहित म यहाँ उपस्थित छु। यो हो उहाँका पत्र, उहाँले हालेको। यहाँ कुनै मिथ्या प्रचार मैले दुष्प्रचार गरिरहेको छैन। यो पहिलो वर्षको पत्र, यो दोस्रो वर्षको पत्र। उहाँले मुख्यमन्त्रीलाई पहिला अर्थमन्त्रीलाई सम्बोधन गर्नुभएको छ, दोस्रो पल्टमा चाहिँ मुख्यमन्त्रीलाई सम्बोधन गरेर यो पत्र। यो पत्र मैले अहिले किन देखाएँ भन्दाखेरि यो पत्र अहिले बजारमा छ्यापछ्याप्ती छ। मान्छेले यो पत्र तिमीले बाहिर निकाल्यौ भनिरहेका छन्, तर यो पत्र मसँग थिएन। यो मुख्यमन्त्री कार्यालयलाई सम्बोधन गरेको हुनाले मुख्यमन्त्री कार्यालयमा थियो। मुख्यमन्त्री कार्यालयबाट कसरी बाहिर गयो त्यसको उत्तर मान्य मुख्यमन्त्रीजी र प्रमुख सचिवजीले दिन पर्ने होला भन्ने मलाई लाग्छ।